नमस्कार, म खेम रिसाल। सामान्य भाषामा झोले भनेको झोला बोकेर हिँड्ने व्यक्ति हो। अहिले सत्तारूढ एमाले झोले अभियान नै चलाएपछि मैले च्याट जिपिटीलाई सोधेको थिएँ, झोले भनेको के हो? उसले दिएका जवाफमध्ये यो घत लाग्यो। झोले भन्नाले अक्सर कुनै राजनीतिक दलका कट्टर समर्थक, कार्यकर्ता, नेताको पछि झोला बोकेर हिँड्ने व्यक्तिलाई सङ्केत गर्छ। अझ यसलाई प्रस्ट्याउँदै भन्यो, चम्चा शैलीमा व्यवहार गर्ने व्यक्ति। अन्य पनि धेरैवटा वाक्यमा उत्तर दिएपछि निष्कर्षमा यो एआई च्याटबटले भन्यो, सोचविचार नगरी नेताको पछि लाग्ने, आलोचना गर्न नसक्ने अन्ध समर्थक हो। अहिले यही प्रवृत्ति नेपाली राजनीतिमा व्याप्त छ। हुँदाहुँदा राजावादीहरूलाई रैती भनिरहेको गणतन्त्रवादी दल एमाले आफूलाई झोले हुनुमा गर्व गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायतका एमाले नेताहरूले म झोले हुँ भन्दै आफ्नो फोटो अङ्कित पोस्टर सोसल मिडियामा भटाभट पोस्ट गरिरहेका छन्। के झोले हुनुमा राजनीतिक दलका कार्यकर्ताले गर्व गरेका हुन्? नेपाली राजनीतिमा किन बढ्दो छ झोले प्रवृत्ति? आउनुहोस् यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन यता पार्टीभित्र चलाएको म झोले हो अभियान अहिले चर्चामा छ। जेठ 19 गते उनले आफ्नो फेसबुकमा एउटा पोस्टर सार्वजनिक गरे, म झोले हो। एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। त्यसपछि त के चाहियो र? एमालेका नेता कार्यकर्तामा म झोले हो भनेर फेसबुकमा भित्ता रङ्ग्याउने होडबाजी नै चलिरहेको छ। अहिले राजावादीहरू आन्दोलनमा छन्। राजावादी कार्यकर्तालाई रैती भनेर टिप्पणी भइरहेका बेला राजनीतिक दलका कार्यकर्तालाई पनि धेरैले झोले भनेर टिप्पणी गर्ने गर्छन्। यस्तोमा झोले भन्नेहरूलाई काउन्टर दिन एमाले झोले अभियान नै चलाएको रे। अघि नै चर्चा गरियो एआई च्याटबट च्याट जिपिटीले झोले भनेको के भन्यो भनेर। अब बृहत नेपाली शब्दकोश पनि हेरौँ न है। अर्काको झोला बोक्ने, झोला भिरेर हिँड्नेलाई झोले भनिन्छ भनेर लेखिएको छ। यसरी हेर्दा अहिलेको परिप्रेक्ष्यमा झोले शब्द त्यति सम्मानित पाइएन, यसले व्यङ्ग्य गर्छ। अझ नेपाली राजनीतिमा बिना सोधपुछ, बिना प्रश्न, बिना तर्क नेताको पछि पछि लाग्ने अन्धभक्त कार्यकर्तालाई झोलेको रूपमा लिने गरेको छ। नेपाली राजनीतिमा झोले प्रवृत्तिको प्रभाव चाहिँ कति गहिरो छ त? झोले प्रवृत्तिको जरा नेपाली राजनीतिक इतिहासको तिनै मोडहरूमा गाडिएको छ, जहाँ विचारभन्दा व्यक्ति पूजामा जोड दिइयो। पञ्चायत पछिको प्रजातान्त्रिक व्यवस्थाको संक्रमण कालमा पार्टीहरू जनतासँग प्रत्यक्ष सम्पर्कमा आए, तर यो सम्पर्क एकतर्फी हुन थाल्यो। कार्यकर्ताहरूले नेतालाई देवता ठान्न थाले, नेताले पनि उनीहरूलाई भुइँ मान्छे जस्तै व्यवहार गर्न थाले। झोला बोकेर हिँड्नु आफैमा नराम्रो कुरा होइन, तर झोले बन्नु चाहिँ ठिक होइन। विश्वमा जति जति चेतना र प्रविधिले फड्को मार्दैछ, नेपालमा भने झोले प्रवृत्ति अरू बढिरहेको छ। झोले प्रवृत्ति यस्तो प्रवृत्ति हो जहाँ नेताको व्यक्तिगत हित र सेवा चाकरी गर्न व्यक्ति तल्लीन हुन्छ, जसको राजनीतिक विचार होइन चाकरी प्रधान हुन्छ। नेताको आँखामा पर्नकै लागि सत्ताको वरिपरि घुम्ने, न त आलोचना गर्ने आँट गर्ने, न त नेतृत्व सुधारको माग गर्ने हिम्मत नै गर्ने, केवल हजुर संस्कृति विकास गर्ने पात्र नै झोले हो। अहिले एमाले चलाइरहेको झोले अभियान जस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि चुनावका बेला मैं चौकीदार हुँ अभियान चलाएका थिए। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीभित्र चलाएको म झोले हुँ जनताको झोले भन्ने अभियान कति तार्किक छ त? एक त नेपालका राजनीतिक दलहरूमा सिद्धान्त र नीतिको होइन, नेताको झोला बोकेर हिँड्ने प्रवृत्ति व्याप्त छ। देशका मुख्य पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका कार्यकर्ताहरूले गर्नुपर्ने ठाउँमा आफ्ना नेताको आलोचना गरेको कमै सुन्न पाइन्छ। अझ कम्युनिस्ट पार्टी एमाले र माओवादीमा नेतृत्व विरुद्ध आवाज उठाउनेहरू पाखा नै लाग्छन् वा लगाइन्छन्। कङ्ग्रेसमा पनि नेतृत्वको गलत कदमको रिजल्ट नै आउने गरी चर्को आलोचना सुन्नमा चाहिँ आउँदैन। नयाँ पार्टीहरूको पनि कुरा गरौँ। संसदको चौथो ठुलो दल रासपा जसरी आएको थियो त्यो पनि त्यस्तो पाइएको छैन। त्यहाँ पनि झोले प्रवृत्ति बढेको छ। कुनै सोसल मिडिया प्रयोगकर्ताले नेतृत्वको आलोचनामा केही लेखे उसमाथि खन्निनेहरू कति हुन्छन् कति। त्यसैले नयाँ भनिएको पार्टीमा पनि झोले प्रवृत्ति जिउका त्यौँ नै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हकमा पनि त्यस्तै देखिन्छ। यस्तै जनमत पार्टी भनौँ वा नागरिक उन्मुक्ति, सबै नयाँ भनिएका पार्टी पनि झोले प्रवृत्तिबाट मुक्त हुन सकेनन्। कस्ता हुन्छन् झोले प्रवृत्तिका लक्षणहरू, यसबारे पनि केही कुरा गरौँ। नेताको प्रत्यक्ष वा सामाजिक सञ्जाल मार्फत अन्ध समर्थन, आलोचनालाई द्रोह ठान्ने मानसिकता, नेताका व्यक्तिगत झगडामा समेत संलग्नता, आफ्नो करियर वा अवसरका लागि चाकडी शैलीको राजनीति अपनाउने। झोले प्रवृत्तिले राजनीतिमा योग्य र इमान्दार कार्यकर्ताहरूलाई पछाडि पारिरहेको छ। यसले संस्थागत राजनीतिलाई होइन, व्यक्ति केन्द्रित संस्कारलाई बढावा दिइरहेको छ। झोले प्रवृत्ति बढ्नुमा हामी जनता चाहिँ कति जिम्मेवार छौँ त? लोकतान्त्रिक व्यवस्थामा नेता जन्माउने त जनता नै हुन्, तर हामी नेपाली जनताले चाहिँ म झोले हुँ भनेर गर्व गर्ने र म रैती बन्न चाहन्छु भन्ने दुवै प्रवृत्तिका नेता जन्माइरहेका छौँ। हामीले सही नेता चयन नगर्दा झोले प्रवृत्ति केवल कार्यकर्ता स्तरमा सीमित छैन। यो प्रवृत्ति संसद, स्थानीय तह, सङ्घीय सरकार सबै ठाउँमा पुगिसकेको छ। जब कुनै सांसदले संसदमा स्वविवेक प्रयोग गर्न सक्दैन, जब नीतिभन्दा नेताको आदेश नै सर्वोच्च ठानिन्छ, त्यसले लोकतन्त्रको आत्मा मर्छ। कार्यकर्ताहरू विचार र मूल्यको होइन, व्यक्तिगत स्वार्थको राजनीतिमा रमाउँछन्। यो वा त्यो वाद अब हामीलाई चाहिएको होइन। हामीलाई त विश्वसँग दौडिने समतामूलक विकास चाहिएको हो, न कि नराम्रा कुराको आलोचना गर्न नसक्ने, प्रशंसा र गुणगान गरेर नेताको अघिपछि लाग्ने जुनसुकै वादका कार्यकर्ता। झोले प्रवृत्तिको समाधान चाहिँ के छ त? झोले प्रवृत्तिलाई पाखा लगाउन जरुरी छ राजनीतिक संस्कारमा आमूल परिवर्तन गरेर। पार्टी कार्यकर्ताले आलोचना गर्न सिक्नुपर्छ, सक्नुपर्छ। नेताले पनि आलोचना सहन सक्ने संस्कार विकास गर्नुपर्छ। लोकतन्त्रको मूल आत्मा भनेकै बहस हो, अन्ध समर्थन होइन। अनि हामी जनता पनि झोलेहरूलाई नै चुनावमा जिताएर महाझोले बनेर बस्ने त होइन नि। आफ्नो विवेक र बुद्धि प्रयोग गर्न सक्नुपर्छ। विचार आधारित राजनीतिलाई प्रोत्साहन दिनुपर्छ, व्यक्ति आधारित भक्तिभावलाई होइन। अन्त्यमा यति भनौँ, चेतनालाई लत्याएर नेताको अन्धभक्त बनेर झोला बोक्ने होइन, विचार र विकासको स्पष्ट भिजन बोकेर हिँडौँ। झोले प्रवृत्तिबारे तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।